जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नयाँ एपिसोडमा तपाईँहरूलाई हामी स्वागत भन्दछौँ। छोरी पुनम र म पास्टर टेक दाहाल तपाईँहरूको समक्ष उपस्थित भएका छौँ र आजको वचनको शीर्षक रहेको छ अरुहरुको भार उठाओ। र गलातीको पुस्तक 6 अध्यायको 2 पदमा एउटाले अर्कोको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर भनिकन बताइएको छ।
हजुर
एकले अर्कोको भार उठाउनु चाहिँ ख्रीष्टको व्यवस्था पुरा गर्नु हो भनेर चाहिँ बताइएको छ।
हजुर हजुर। र एकले अर्काको भार उठाउनु भनेको एक्ज्याक्टली हो चाहिँ के र कसरी उठाउनुपर्छ हामीले?
एकले अर्काको भार उठाउनु भन्नाले अब भनिन्छ, अलिकति म तन्काएँ,
हजुर, एकदमै।
अङ्ग्रेजीमा घरलाई हाउस होम भनेर चाहिँ दुईटा शब्दमा उ गरिएको छ।
हजुर।
घर हाउस चाहिँ ब्रिक्स र सिमेन्टले बनेको हुन्छ।
हजुर।
House is made of bricks and cement भनेर चाहिँ भन्छ। तर home is made of love. तर घर चाहिँ प्रेमले बनिएको हुन्छ।
हजुर हजुर।
HOME home चाहिँ त्यो चाहिँ प्रेमले बनिएको हुन्छ भनेर चाहिँ बनिएको हुन्छ। र हामी विभिन्न घरहरूमा बस्छौँ। कुनै घरहरू यो सिमेन्ट र ब्रिक्स इँटाले मात्रै बनिएको जस्तो अवस्था होला, त्यहाँ बसेका छौँ तर प्रेम छैन, सबै आफ्नो अवस्थामा छौँ।
हजुर।
त्यहाँ मोबाइल चलाउनेहरू छ, आमालाई कति दुःख भएको छ कसैलाई थाहा छैन, ड्याडीलाई कति दुःख भएको छ त्यो थाहा छैन, यानि कमाएर ल्याउने मान्छेप्रति धन्यवादी पनि कुराहरू पनि छैन, मलाई यो पुगेको छैन भनेर चाहिँ माकुराको तरिकाले, माकुराको बच्चाहरूको तरिकाको जस्तो मात्रै मलाई पुगेन भनेर डिमान्ड मात्रै छ। त्यो चाहिँ HOUSE house भइदियो, त्यो चाहिँ घरमा बसे जस्तो भइदियो।
आहा। हजुर।
तर जहाँ भारहरू उठाइन्छ, आमाको मार्कालाई बुझिन्छ, बुवाको मार्कालाई बुझिन्छ, छोराको मार्कालाई बुझिन्छ, छोरीको मार्कालाई बुझिन्छ, र एउटा प्रेममा एकदमै त्यो एक प्रकारको सङ्गठित भएर एकले दोस्रोलाई सहायता गर्दै जुन प्रकारले एउटा घरमा गफहरू गरेर सबै आफ्नो स्वार्थमा नभएर उता फर्केर मोबाइल चलाइरहेको, यता फर्केर मोबाइल चलाइरहेको, एकै ठाउँमा बसेको छ, कुराकानी नै छैन, त्यो प्रकारको नभएर एकले दोस्रोको भावनाहरू बुझिदिएको। आज बुवा कति थाकेर आउनुभएको छ, आज आमा बेलुकासम्ममा कति थाकिसक्नु भएको छ, आज छोराको मुड कस्तो छ, आज छोरीको मुड कस्तो छ भनेर चाहिँ त्यो थाहा पाएर त्यही प्रकारले परिवारले बुझिदिनु चाहिँ एक दोस्रोको भार उठाउनु हो साधारण भाषामा।
हजुर, कस्तो अर्थपूर्ण कुरा। र यो त परिवारभित्रको कुराहरू रह्यो, सँगसँगै हामीले परिवार बाहिरतिर जाँदा पनि जस्तै कि मण्डलीमा हुनसक्छ अथवा काम गर्ने ठाउँहरूमा हुनसक्छ अथवा हामी विभिन्न ठाउँहरूमा हुँदै गर्दाखेरि पनि सायद ती क्षेत्रहरूमा पनि हामीले एकले अर्काको भारहरूलाई उठाउन सक्छौँ।
यो त एकदमै निश्चित हो। अङ्ग्रेजीमा भनिन्छ पहिलो पाठशाला चाहिँ घर हो।
हजुर हजुर
यो चाहिँ बेस भएकोले गर्दाखेरि मैले बेसको कुराहरू गरेँ।
हजुर।
तर घरमा त्यो वातावरण छैन भने, त्यो छैन भने त्यो घरबाट गएको व्यक्तिहरूले गरेको काममा त्यो उनीहरूले त्यो अर्थ बुझ्दैनन् र मण्डलीमा पनि त्यो अर्थ बुझ्नुहुन्न।
हजुर।
सुरु चाहिँ घरैबाट सुरु हुनुपर्छ होइन?
हजुर हजुर।
तर गर्दै गरेको काम गर्दै गरेको ठाउँमा पनि हामीले एक दोस्रोको भारहरू त्यसरी बुझेर, मार्काहरू बुझेर, उहाँहरूको मुड त्यो दिनमा बुझेर, उहाँहरूको स्वास्थ्यमा अलिक बिसन्च हुनुहुन्छ भने त्यो प्रकारको बुझेर हामीले त्यस प्रकारको माया देखायौँ, सहायता पुऱ्यायौँ भने त्यो चाहिँ बाइबलले भनेको एक दोस्रोले एक दोस्रोको भार उठाओ भनेर चाहिँ भनेको हो।
हजुर।
र चर्च आउँदाखेरि पनि म चर्चमा जान्छु, बस्छु र फर्किन्छु, वचन सुन्छु, यानि यसरी भजनहरू गाउँछु, आराधनामा सहभागी हुन्छु, प्रार्थना गर्दाखेरि आँखा चिम्लिन्छु, शिर निहुराउँछु भन्ने मात्रै नभएर त्यहाँ देखिएका कुराहरू, बाटोमा केही चिजहरू लडिरहेको छ भने त्यसलाई उठाइदिएर, त्यहाँ कोही बच्चाहरू रोइरहेको छन् र वचनमा डिस्टर्ब भयो, यता आराधनामा डिस्टर्बहरू भयो भने त्यसमा पनि सहायताहरू पुर्याइदिएर ती ती कुराहरू गरिएको खण्डमा त्यो चाहिँ एक दोस्रोले एक दोस्रोको भार उठाएको भन्ने बुझिन्छ।
हजुर।
मैले कालिम्पोङको एउटा चर्चको विषयमा एकजना गुरुआमाले भन्दै हुनुहुन्थ्यो, उहाँको आफ्नै भाइ हुनुहुँदो रहेछ, बोली आउँदैन रहेछ, उहाँ बोल्ने कुरामा अपाङ्ग हुनुहुँदो रहेछ।
हजुर। हजुर।
तर उहाँ जिन्दगीभरि चर्च जानुभएछ, ठिक टाइममा पुग्नु भएछ, एकदमै वेल बिहेभ गर्नुभएछ। पास्टरले प्रचार गर्नुहुँदाखेरि पनि एकदम ध्यानपूर्वक सुनिदिने, अब बोली नआए पनि आराधनामा हातहरू उठाउनु पर्ने छ भने हातहरू उठाइदिने, अनि टोयलेटहरू फोहोर छ भने टोयलेटहरू पनि सफा गरिदिने, अनि कुनै पनि चर्चमा त्यो आवश्यकता छ, सहायता चाहिएको छ भने गुहारका हातहरू दिइदिने। उहाँले त्यसो गर्नुभएछ र प्रभुमा सुत्नु भएछ।
हजुर।
र त्यहाँ त त्यो गाउँलाई नै उहाँले जित्नु भएछ कि, र त्यो ठाउँको सहरको मेयरधरि पनि उहाँको दफनमा आए भनेर चाहिँ उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। र एक दोस्रोले एक दोस्रोको भार उठाउनु भनेको चाहिँ स्वार्थको सिद्धान्त छोडेर अब ख्रिस्टको व्यवस्थामा लागेको।
हजुर।
यहाँ त एक दोस्रोले एक दोस्रोको भार उठाएमा त ख्रिस्टको व्यवस्था पुरा हुन्छ भनिएको छ नि त अघि मैले पढ्दा।
आमेन। हजुर।
अब त्यो व्यक्तिले बोलीमा उहाँ अपाङ्ग हुनुभए पनि विचारमा अपाङ्ग हुनुहुन्थेन रहेछ। त्यसले गर्दाखेरि हामी ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि हामी विचारमा सपाङ्ग भएर एक दोस्रोले एक दोस्रोको भारहरू आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान भन्छ रोमीको पुस्तकमा भनिएको छ।
हजुर।
त्यो प्रकारले अब बसैमा चढ्दाखेरि पनि अब कोही आफूभन्दा अलि वृद्ध व्यक्ति हुनुहुन्छ, असहाय व्यक्ति हुनुहुन्छ, कोही गर्भवती महिला हुनुहुन्छ, बिरामी मान्छेहरू यात्रा गरिराख्नु भएको छ भने एकछिन सिटमा नबस्दा के नै फरक पर्छ र? त्यो व्यक्तिलाई चाहिँ सिटमा बसाउनु भएर आफू एकछिन उभिदिनु भयो भने त्यो यो धरती बस्न लायकको ठाउँहरू हुन्छ।
आमेन।
र प्रभुले चाहनुभएको ख्रिस्टको व्यवस्था पनि त्यही हो।
हजुर।
हामी चाहिँ यहाँ स्वार्थको लागि होइन, यो 80-90 वर्ष यहाँ मोज मस्तीको लागि होइन, संसार हात पार्नको लागि होइन। हामीले त परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूको सेवा गर्दै जिउनको लागि हो। हामीले ठुलो त्यस्तो पढ्नु पनि पर्दैन, धनी हुनु पनि पर्दैन, संसार सुन्दरी हुनु पनि पर्दैन, संसारको ह्यान्डसम हुनु पनि पर्दैन, संसारको सबै शक्तिको हात पनि पार्नु पर्दैन।
हजुर।
तर हामीले परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूको भारहरू उठाइदियौँ। बिचरा यहाँ बसमा गाह्रो भइरहेको छ उभिनको लागि भने उहाँको भार उठाइदिएर म बसेको सिटमा तपाईँ बसिदिनुहोस्।
हजुर।
यानि कोही मान्छे बाटोमा हिँड्दै हुनुहुन्छ, उहाँको एकदमै ठुलो भारी छ, आफ्नो त्यस्तो भारी छैन, जाने त्यही नै ठाउँ पऱ्यो भने म तपाईँको त्यो भारी बोकिदिन्छु भने चाहिँ भारी बोकिदियौँ भने यहाँ बाँच्न सजिलो हुन्छ। र ख्रिस्टले चाहनुभएको व्यवस्था नै त्यही हो। मानिसहरूको जिन्दगीको अर्थ नै खासमा त्यो हो। एउटा दिदीले टुरिस्टहरू हिमाल चढ्नु जाँदै रहेछन्, चढ्दाखेरि माथिबाट तल झर्दै गरेको टुरिस्टले त्यो पछाडिको भारी के हो भनेर सोधेछन् रे। त्यो त भारी होइन, मेरो भाइ हो भनेर चाहिँ भनेछन् रे।
हजुर।
जब प्रेममा कुनै पनि चिजहरू बोकिन्छ त्यो चाहिँ भारी हुँदैन, भाइ हुन्छ, होइन?
हजुर। हजुर। आमेन, आमेन।
र एक दोस्रोले एक दोस्रोको भार उठाइदिनु।
आमेन।
अब त्यो दिदी चाहिँ आमाको भार उठाइदिएकी थिइन् होला, आमाले बोक्नुपर्ने बाबुलाई छोरीले बोकिदिन्, होइन, भाइलाई।
एकदमै। हजुर। आहा। हजुर।
त्यसले गर्दाखेरि वचनमा एक दोस्रोले एक दोस्रोको भार उठाओ भनेर आमाले किचनमा के काट्दै हुनुहुन्छ, हामी फुर्सदै छौँ भने मोबाइल खेलाउनको सट्टा त्यहाँ गएर हामीले पनि मसला पिन्न सकिन्छ, होइन, त्यो चामलहरू केलाइदिन सकिन्छ।
हजुर।
आमाले लुगा धुँदै हुनुहुन्छ भने लुगा बोकेर लगेर उठाएर सुकाइदिन सकिन्छ।
एकदमै।
मैले कतिवटा गाउँहरूमा यानि कतिवटा ठाउँहरूमा देखेँ, स्कुल चलाइरहेको बेलामा हामी पुरुषहरू जति चाहिँ त्यो जग्गाको सबै त्यो गोटी खेल्ने, त्यो महिलाहरू दिदीबहिनीहरू चाहिँ सबै त्यो बारीमा खन्ने पनि उहाँहरू अघि, अनि त्यो सबै कुराहरू फेरि त्यो गरेर आएर खाना पकाएर दिने पनि उहाँहरू।
हजुर।
लोग्ने मान्छेहरू त सिर्फ जाने खाने, अनि दिशा लाग्दाखेरि दिशा टोयलेट जाने, अनि त्यहाँबाट अब कमाइ चाहिँ के कसो मलाई त्यो थाहा भएन कसरी कमाउनु भएको थियो। तर म त दिनभरि खेलेको देख्थेँ त्यहाँ, त्यो मैले स्कुल चलाएको वरिपरिको जग्गाहरूमा।
हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो प्रकारको भयो भने चाहिँ सिमेन्ट र इँटाले बनिएको घर हुँदछ, प्रेमले बनिएको घर हुँदैन, होम हुँदैन, हाउस हुँदछ। र आज कतिवटा घरहरूमा एउटा आमा दासी जस्तो भएर बिहानदेखि बेलुकासम्म आकाश हेर्नु पाउनु भएको छैन।
हजुर।
एकछिन नै विश्रामको सास, प्रभु धन्यवाद भन्नेको समय पाउनु भएको छैन। बुवाले त्यो प्रकारको अवस्थाहरू पाउनु भएको छैन है, कारण भार उठाउने सिद्धान्त सिकिएन।
हजुर। र यो भार उठाउने सिद्धान्त यति धेरै महत्त्वपूर्ण रहेछ भन्ने कुरालाई चाहिँ हामीले यी समयहरूमा बुझ्दैछौँ र आज पनि धेरै कुराहरूलाई बुझ्ने अवसर पाएको छौँ। र कस्तो कुराहरूले चाहिँ हामीलाई साँच्चै नै भन्ने हो भने एक अर्काको भार उठाउनको लागि रोक्दो रहेछ त कतिचोटि, अथवा त्यो समझै नभएर हो कि, अथवा नसिकेको कारणले गर्दा हो कि, अथवा हाम्रो पुर्ख्यौली त्यो एउटा जुन प्रकारको लाइफस्टाइल हामीले जिइरहेको छौँ त्यो भएर हो कि, कुन कुराले गर्दा चाहिँ हामीलाई भार उठाउनबाट रोक्दो रहेछ त? यो विषयमा पनि केही कुराहरू राखिदिनुहोस् न।
छोरीले आफ्नो प्रश्नमा आफैले उत्तर भइसकेको छ। त्यो चाहिँ एकदम ठिक छोरीले भनेकी छिन्।
हजुर।
यो हाम्रो चलेर आएको प्रथाले पनि हो, कारण यहाँ त ख्रिस्टको व्यवस्था भनेको छ।
हजुर।
ख्रिस्टको व्यवस्था भनेको त एउटा अनाज्ञाकारी सन्ततिबाट आज्ञाकारितामा जाने हो, स्वार्थबाट सेवामा सिद्धान्त परिवर्तन गर्ने हो। र त्यो सबै नै चलेर आएको प्रथाले पनि हो, यतापट्टि आफ्नै स्वार्थले पनि हो, लगायत नसिकेर पनि हो, होइन।
हजुर।
मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनिकन परमेश्वरको वचनमा होशे 4:6 भनिएको छ, नसिकेर पनि हो। यी सबै नै कुराहरू त्यो पर्दछ। त्यसले गर्दाखेरि प्रभुले यूहन्नाको पुस्तकमा भन्नुभयो, सत्य तिमीहरूले थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ।
आमेन।
तर हामी यो 80-90 वर्षको समयमा चाहिँ एउटा परीक्षण कालमा छौँ। यो समयको अन्तमा चाहिँ हामीले लेखा दिनुपर्छ भनेर बाइबलले भनेको, मैले भने होइन, मैले कसैलाई न्याय गर्न खोजेको होइन, बाइबलले भनेको हो।
हजुर।
र हामीले घरमा बस्दाखेरि पनि कसरी जियौँ र अफिसमै काम गर्दाखेरि पनि कसरी काम गरिरहेका छौँ, लगायत स्कुलमा पढ्दाखेरि पनि कसरी पढिरहेका छौँ, कलेजमा पढ्दाखेरि पनि कसरी पढिरहेका छौँ देखि लिएर हामीले प्रभुले दिनुभएको समयलाई कुन कुराको लागि प्रयोग गरिरहेका छौँ त्यसको चाहिँ एक दिन लेखा हुन्छ भनेर चाहिँ बाइबलमा बताएको छ।
हजुर।
त्यसले गर्दाखेरि यो समय जो प्रभुलाई आम्ने सामने देखिएको छैन, यो चाहिँ एउटा परीक्षण काल हो, परीक्षण काल हो।
हजुर।
त्यसले गर्दाखेरि हामीले एक दोस्रोको भार उठाउँदै जिएको खण्डमा उहाँले दिनुभएको समयलाई ठिक कुरामा सदुपयोग गरेको हुँदछ। प्रभुले सेवाको सिद्धान्त लिनु भनेर असल सामरीको त्यो दृष्टान्तमा उहाँले त्यही भन्नुभयो, तिमीहरूले पनि यो सामरीले जस्तो नै गर्ने गर भन्नुभयो।
हजुर। आमेन।
र त्यही नै चाहिँ अहिले गलातीको पुस्तक 6:2 मैले पढेर सुनाएँ, त्यसमा चाहिँ हामीले एउटाले अर्कोको भार उठाओ, यो चाहिँ ख्रिस्टको व्यवस्था हो भनेर चाहिँ उहाँले भन्नुभएको कुराहरू थियो।
हजुर, एकदमै महत्त्वपूर्ण कुरा, एकदमै आशिषमय कुरा। र यो कुराहरू सुन्दै गर्दाखेरि चाहिँ मलाई यो पनि महसुस भइरहेको छ कि कति समय चाहिँ हामीलाई के पनि लाग्यो भन्दाखेरि मेरो भार मेरो लागि नै सीमित छ, म अरूको भार किन उठाउँ अथवा म अरूको भारलाई उठाउन सक्दिनँ भन्ने प्रकारको कतिचोटि हजुरले भन्नुभएको जस्तो परिवारभित्र नै पनि त्यो कुराहरू भइरहेको हुन्छ। मतलब यो काम मेरो होइन अथवा यो काम चाहिँ फलानुकै हो र फलानुले नै मात्र गर्नुपर्छ अथवा मेरो भार चाहिँ मलाई नै सीमित छ भन्ने प्रकारको मेन्टालिटी, सोच भएको कारणले गर्दाखेरि पनि कतिचोटि एकजनाले अर्कोको कामलाई नसघाइदिने अथवा अर्कोको काम अथवा भनौँ भारलाई नउठाइदिने प्रकारको मेन्टालिटी पनि हामीले कतिचोटि परिवारमा पनि देख्छौँ, व्यक्तिमा पनि देख्छौँ। र त्यस्तो प्रकारको सोच विचारहरूलाई चाहिँ अब बिस्तारै परमेश्वरको वचनबाट चाहिँ चिर्दै फाड्दै र त्यो प्रकारको परिवर्तन चाहिँ लिएर आउनुपर्ने रहेछ भन्ने कुरालाई एकदमै महसुस गरिरहेको छु यो समयमा।
एकदमै ठिक हो। छोरी यति इन्टेलिजेन्ट छिन् भन्ने मलाई थाहा भएन, तर गहिरो डिगिङ गरिएको छ प्रश्नको। ओ कतिजनाको चाहिँ अब मेरो यो काम हो, फलानाको यो काम हो भने मैले उसको काम किन गरिदिने भन्ने त्यो प्रकारको कुराहरू पनि छ।
हजुर।
हो, कामको ऊहरू परिकारहरू र काम छुटाइएको छ, होइन, छुटाइएको छ र आफ्नो कर्तव्य आफूले पुरा गर्नुपर्छ।
हजुर।
तर त्यो व्यक्तिले आफ्नो कर्तव्य यानि आफ्नो भार उठाउन सकिरहेको छैन भने आफूले सकिसके पछाडि त्यो व्यक्तिलाई पनि हात साथ दिन सकिन्छ। जस्तो अघि मैले यो भारी होइन भाइ हो भनेर चाहिँ भन्दाखेरि त्यो सायद त्यो कर्तव्य त आमाको थियो होला, छोरालाई बोकेर दुसामा बोकेर उकालो लाने, तर त्यो छोरीले सघाइदिइन्। अब छोरीको अर्कै कुराहरू थियो होला, उसको स्कुल जाने थियो होला, होमवर्क गर्ने थियो होला, तर पनि त्यो समय उबारेर एकले अर्कोको भार उठाइदियो भन्नाले अर्काको भार भनिएको छ नि त, आफ्नो भार त उठाउने कुरा छँदैछ, त्योबाट बाहिर निक्लिएर अरू अरूको भारमा पनि सहायता गर्नु चाहिँ ख्रिस्टको व्यवस्था हो भन्नेको कुराहरू चाहिँ त्यो हो।
छँदैछ। आमेन, आमेन, आमेन। र हामीले अझै कुन कुन ठाउँहरूमा र अझै कहिले कहिले भन्ने कुराहरूमा पनि कहिले कहिले हामीले भारहरू उठाउन सक्छौँ भन्ने कुराहरूमा पनि विशेष गरिकन अहिलेको यो समयमा, अहिलेको यो जेनेरेसनहरूमा कसरी चाहिँ हामीले एकअर्काको भारहरूलाई अझै उठाउँदै, एकले अर्कालाई सहज बनाउँदै र उत्साह दिँदै अगाडि बढ्न सक्छौँ होला हजुरको विचारमा?
हामीले एक दोस्रोको भार उठाउनको लागि रगतको साइनो पनि हुन पर्दैन र कुनै अवसर पनि आउनु पर्दैन। जसरी त्यो बाटोमा लडिरहेको जो अभर परेको व्यक्ति थियो, त्यो सामरीको आफन्त लाग्ने पनि होइन, चिनेको व्यक्ति पनि होइन, तर मानवताको नातामा परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको व्यक्ति लडिरहेको छ, मर्न गइरहेको छ भने मैले सहायता गर्दाखेरि ऊ बाँच्छ भने त्यो अवसर लिनुपर्छ। समय चाहिँ त्यही नै हो। र अर्को कुरा, आवश्यकताको आधारमा हामीले भारहरू उठाउनुपर्छ। हामी हेर्दैछौँ एउटा बाटोको छेउको घरको धारा खुलेको छ र पानी बगेर गइरहेको छ भने त्यो समयमा हामीले चाहिँ ए मलाई के मतलब, गए पनि उसको पैसा खर्च हुन्छ, यो को को किन मैले त्यो खोल बन्द गरिदिने, ट्याप बन्द गरिदिने भनेर चाहिँ नलिएर ख्रिस्टको व्यवस्था पुरा गर्ने हो भने ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर चिनिसकेपछि अब सबै मानव मेरो छिमेकी हुन्, मैले उहाँहरूलाई सेवा पुर्याउनुपर्छ, उहाँहरूको भलो चाहनुपर्छ भन्ने आधारमा 2 सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्ड लिएर सट्टै त्यहाँ गएर बन्द गरेर हिँडिदिने।
आमेन।
कसैले धन्यवाद दिनु पनि पर्दैन। त्यो त अदृश्य परमेश्वर जसले चाहिँ सृष्टिका सबै कुराहरू उहाँको दृष्टिमा खुल्ला छ भनेर हिब्रू 4:13 भन्छ, उहाँले देखि नै राख्नु भएको हुन्छ।
आमेन।
हामीले मानिसले स्याबासी दियोस्, धन्यवाद दियोस्, मेरो नाम कमियोस् भनेर त्यो प्रकारले गर्नु पनि पर्दैन। भार उठाउनु पर्ने कुराहरूमा अदृश्य परमेश्वरले देख्नुहुन्छ भन्ने प्रकारले त्यो सत्यतामा हामीले गर्नुपर्दछ। अब म अमेरिकामा बाइबल कलेज पढ्नु जाँदाखेरि दुईवटा प्यान्ट मात्रै थियो, अब अरू लुगाहरू पनि त्यो एक जोर एक जोर जस्तो मात्रै थियो।
हजुर।
अब त्यो अमेरिकन विद्यार्थीहरूको त सुटकेसै लिएर आउँदो रहेछन्।
हजुर।
अनि उहाँहरूले थाहा गर्नुभयो कि मेरो त्यो धेरै लुगाहरू छैन भन्ने थाहा गर्नु भए पछाडि अब कतिले म नभएको बेला मलाई छुट्टै सिङ्गल कोठा थियो, मेरो कोठाको अगाडि मेरो साइजको उहाँहरूले नापेर मेरो साइजको प्यान्टहरू छोडिदिने, मेरो साइजको सर्टहरू छोडिदिने, त्यो प्रकारको गर्नुभयो। अब त्यो कसले गर्यो गर्यो मलाई थाहा भएन, होइन, मेरो भार उहाँहरूले उठाउनु भयो, तर मैले प्रभुलाई धन्यवाद दिएँ, उहाँहरू आशिषित हुनुभयो।
हजुर। आमेन, आमेन।
जसले त्यो गर्नुभयो मैले नदेखेको अहिलेसम्म पनि मलाई थाहा छैन, यद्यपि उहाँहरू आशिषित हुनुभयो, अदृश्य परमेश्वरले उहाँहरूलाई आशिष दिनुभयो।
आमेन।
अब त्यो हाम्रो एउटा ठुलो जङ्गलभित्र कलेज थियो र चाहिँ जाडो महिनामा निकै जाडो हुँदो रहेछ होइन। अनि त्यहाँ बिहान बिहान म कुद्न जाने, एक्सर्साइज गर्न जाने, त्यो सल्लाहघारीको जङ्गल थियो। त्यो सल्लाहघारीको जङ्गल म त्यसो जान्थेँ। त्यसो गर्दाखेरि मेरो ओठ फुट्यो। मैले त्यतिखेर त्यो ऊहरू लगाउनुपर्छ भन्ने थाहा पनि थिएन।
हजुर।
अनि त्यो कसै कसैले ल्याएर त्यहीँ छोडिदिनु भएको छ। छोडेपछि मलाई त के हो के हो थाहै भएन। अनि मैले अरू विद्यार्थीहरूलाई सोधेँ यो के हो भन्दाखेरि यो चाहिँ यसरी लिप्समा लाउने ऊ हो, लिप्स बाम हो भनेर उहाँहरूले भन्नुभयो।
हजुर। लिप बाम।
अनि लगाएँ, त्यो जाति भयो न पटपट पटपट फुटेको थियो। त्यसले गर्दाखेरि अब कसले छोड्नुभयो मलाई थाहै पनि थिएन। अब मेरो त्यहाँ पढ्दाखेरिको पकेट मनीहरू पनि त्यस्तोहरू थिएन, त्यस्तो थिएन। तर केही समयपछि चाहिँ म पास्टर भइसकेको मान्छे रहेछ भनेर उहाँले थाहा पाउनु भएपछि मलाई त्यो गोराहरूको चर्चमा हरेक आइतबार बोल्नको लागि एसाइन गर्न सुरु गर्नुभयो र म आइतबार बोल्थेँ, बोल्दाखेरि उहाँहरूले एक भेटी उठाएर दिन सुरु गर्नुभयो। तर त्योभन्दा अगाडि चाहिँ अब मेरो सिरानी मुनि कसले कसले ल्याएर पैसा राखिदिन्थ्यो।
हजुर।
अब त्यो कसले दियो मलाई थाहा पनि छैन, तर मेरो भार उहाँहरूले उठाइदिनु भयो।
आमेन।
मलाई आवश्यक परेको चिजहरू अब सिरानी मुनि मैले पैसा भेटाएँ, त्यो एकचोटि पनि होइन, दुईचोटि पनि होइन, धेरैचोटि।
हजुर। आमेन।
अनि ती कुराहरूले गर्दा मेरो आवश्यकताहरू टर्यो र त्यसले एक दोस्रोको एक दोस्रोको भारहरू उठाइएको हो।
आमेन। आमेन।
र चर्च परिवारमा पनि त्यस्तै नै प्रकारले एउटा व्यक्तिको एकदम अप्ठ्यारो परिस्थिति त्यस्तोहरू छ भने प्रार्थनासहित त्यो भयो भने एक दोस्रोले एक दोस्रोलाई पैसा रुपियाँहरूबाट पनि हामीले भार उठाउनु पर्दछ।
आमेन।
र त्यही नै कुराहरू गलातीको पुस्तक 6:2 परमेश्वरको वचनले भनेको हो।
हजुर।
र हामी इसाईहरूलाई अलिकति यो कुरा नबुझेर ब्लेम पनि छ। हामी जसरी असहाय बालबच्चाहरूलाई सहायता गर्छौँ, पढाउँछौँ, पाल्छौँ इत्यादि गर्छौँ, त्यस्तै गरेर हामी एकल महिलाहरूलाई होइन, गरिब दुखीहरूलाई हामीसँग पनि त्यस्तो नभए पनि बाँडचुँड गरेर खान्छौँ।
हजुर। हजुर। हजुर।
त्यो अरू समाजबाट पनि गर्छन्, तर इसाई समाजबाट चाहिँ धेरै गरिएको छ, विश्वव्यापी नै यो हो।
हजुर।
तर त्यो गरेको कारणले गर्दाखेरि इसाईहरूले पैसा दिएर धर्म परिवर्तन गर्यो भनेर चाहिँ त्यो हामीलाई दोष लागेको पनि छ।
हजुर। हो।
तर खासमा त हामीले एक दोस्रोको एक दोस्रोको भार उठाइदिएको हो, भार उठाइदिएको, तर मिसअन्डरस्ट्यान्डिङ भएको मात्रै हो।
आमेन। आमेन। हजुर।
तर हामीले धर्म परिवर्तन गर्नुपर्छ भनेर त सहायता सेवा त गरेको होइन।
हजुर।
त्यसले गर्दाखेरि हामीले हरेकै क्षेत्रमा जुन समयमा पनि आवश्यकता अनुसार हामीले ती कुराहरू गर्नुपर्छ।
एकदमै आशिष। यसमा म आफै पनि व्यक्तिगत रूपमा आशिषित भइरहेको छु र म विश्वास गर्दछु हाम्रो दर्शक श्रोता जो जति हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूले पनि अबदेखि उपरान्त अझै फरक प्रकारले यो वचनलाई चाहिँ आफ्नो जीवनमा लागू गर्दै एकले अर्काको भारलाई चाहिँ उठाउनको लागि उहाँहरू उत्साहित हुनुभएको छ भन्ने म एकदमै विश्वास गर्दछु। र निष्कर्षमा यस विषयमा अझै केही कुराहरू राख्न चाहनुहुन्छ तपाईँ?
निष्कर्षमा पवित्र बाइबलमा परमेश्वरको वचनमा पुरानो करारमै पनि अनुग्रह सुरु हुनुभन्दा अगाडि व्यवस्थाकै समयमा पनि परमेश्वरले दुश्मनलाई पनि प्रेम गर, यदि तिमीहरूको कुभलाइ चाहने व्यक्तिहरूको चाहिँ गाई गोरु फुकेर अर्काको खेतबारीमा खाँदैछ यानि चर्दैछ, अब उनीहरूको बिचमा झगडा हुने अवस्था छ भने पनि तिमीहरूले त्यो देख्यौ भने उनीहरूको गाईबस्तुलाई फर्काएर ल्याइदेऊ, उनीहरूलाई समस्या, दुश्मनलाई पनि समस्या पर्न नदेऊ भनिकन प्रभुले त्यो भन्नुभएको छ।
आमेन।
र भार उठाउने कुराहरूमा हामीले हामीलाई गलत सोच्ने मानिसहरूलाई पनि सहायता गर्नुपर्छ।
आमेन।
उदाहरणको लागि मैले जीवनमा धेरैचोटि गरेँ यस्तो कुराहरू। एउटा मुख्य चाहिँ म झापामा आएर सुसमाचार प्रचार प्रसार गर्दै थिएँ। मेरो काका पर्ने व्यक्तिले चाहिँ मेरो भतिजले यहाँ इसाई बनाउँदैछ भनेर पञ्चायतकालमा त पक्रेर लगिहाल्थ्यो, चौकीमा नालिस हालिदिनु भयो। म भागेर काठमाडौँ आउनु पर्यो। उहाँको त्यो कारणले गर्दाखेरि म गाउँमा बस्न सकिनँ। तर पछि गएर लामो घटनालाई छोटकरीमा भन्दाखेरि कोटेश्वरमा हाम्रो चर्च चाहिँ लामो हलमा थियो। अनि एक शनिबार सङ्गति सकेर सबैलाई जयमसी गरेर म हात मिलाउँदा मिलाउँदा पछाडि गएको त उहीँ काका उसमा बसिराख्नु भएको छ र अर्को गाउँले दाइ पनि हुनुहुन्छ।
हजुर।
अनि मैले भने कि तपाईँ कसरी आउनुभयो यहाँ भनेर भने मलाई पनि छक्कै लाग्यो। अब त्यसरी विरोध गरेर खेदाएको व्यक्तिकोमा उहाँ आएर त्यसरी शनिबारको सङ्गतिमा बस्नु भएको छ। अब प्रभुलाई विश्वास गरेर त बस्नु भएको होइन रहेछ, तर उहाँको पित्तको थैलीमा पत्थरी भएछ र पैसा रहेनछ उपचारको लागि। धेरैवटा अस्पतालमा गएर हात जोड्नु भएछ, कसैले सहायता गरेनरहेछ। र उहाँले मलाई भन्नुभयो, छोरा तँ धर्मी छस् भन्ने मलाई थाहा छ, मलाई तैँले दया गर, उहाँको भाषामा मेरो ज्यान बचाइदिए, मलाई यस्तो यस्तो भयो भन्नुभयो।
हजुर।
एकजना अमेरिकन डक्टरले यहीँ प्रतिज्ञा क्लिनिक भनेर जाउलाखेलमा खोल्नु भएको थियो र त्यहाँ मैले चाहिँ उहाँलाई गएर अनुरोध गरिदिएँ। उहाँले फ्रीमा उपचार गरिदिनु भयो। उहाँ फर्केर जानुभयो। फर्केर जानुभए पछाडि उहाँ यति साह्रो मेरो प्रशंसा गर्ने व्यक्ति हुनुभयो कि अब कुरो गरेर साध्यै छैन।
हजुर।
मैले प्रशंसाको लागि त त्यो गरेको थिइनँ, तर ख्रिस्टको व्यवस्था पुरा गर्नको लागि मैले त्यो गरेको थिएँ।
आमेन। आमेन।
उहाँले कुभलाइ चाहनु भए तापनि मैले चाहिँ भलाइमा जित्नुपर्छ भनेर चाहिँ मैले त्यो गरेको थिएँ।
आमेन।
तर त्यसले उहाँको मन पनि म प्रति जित्यो।
आमेन।
उहाँले प्रभु येशूलाई त कहिले पनि विश्वास गर्नु भएन, उहाँ बिति पनि सक्नुभयो। यद्यपि मैले भार चाहिँ उहाँको भार चाहिँ उठाइदिएँ, उहाँको परिवारकै भार उठाइदिएँ।
आमेन। हजुर।
अब उहाँको पित्तमा पत्थरिया भएर अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो। मलाई त्यसो गरेको व्यक्ति मरोस् नि त भन्ने पनि मैले सोच्न सक्थेँ होला, पुरानो मेरो सोच हो भने।
हजुर, एकदम।
तर चाहिँ ख्रिस्टको सोच, उहाँ हामी पापी छँदा छँदै उहाँ हाम्रो लागि क्रुसमा बलि हुनुभयो भनेर चाहिँ भनिएको उहाँको व्यवस्थाको आधारमा त्यो गरेँ। त्यसले गर्दाखेरि हामीले एक दोस्रोको भार उठाउनुपर्छ र हामीलाई असल गर्ने व्यक्तिहरूको लागि मात्रै होइन, दुश्मनलाई पनि हामीले प्रेम गर्नुपर्छ भनिकन बाइबलमा त्यो भनिएको छ।
आमेन।
र हाम्रो समय सिद्धिँदै गरेको मैले देखेँ र छोरी पुनम र म अब हामी आजको एपिसोडबाट बिदा हुन्छौँ। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।